अहिले हामी यति बेला तिमी जस्ती राम्री गीत हाम्रो रेकर्ड भइरहेछ। पावलजीले यसलाई भोकल लिँदै हुनुहुन्छ, उजनजी हाम्रो उजन नेङमाङजी चाहिँ गाउँदै हुनुहुन्छ।
जस्ती राम्री देखिन मैले, तिमी जस्ती मिल्दो भेटिन मैले,
यसमा अत्यन्त राम्रो स्वर छ यसमा र सुरेश राईजीले यसलाई सङ्गीत गर्नुभएको छ। एउटा राम्रो गीत बनेको भएर चाहिँ एउटा हाम्रो एबी पिक्चर फार्मले चाहिँ एउटा भिडियो गरौँ न, एउटा राम्रो भिडियो गरौँ भन्ने एउटा प्लानिङ भएको थियो।
तिमी जस्ती मिल्दो भेटिन मैले।
त्यो गर्दाखेरि चाहिँ हामीले धेरै गीतहरूमा कुन गर्ने कुन गर्ने भएको थियो। जब हामीले उजनजीसँग हामीले यो गीत सुन्यौँ, मैले सुनेँ र हाम्रो सोनिकाजी हुनुहुन्थ्यो, उहाँले पनि सुन्नुभयो। यसको गीत यति राम्रो लाग्यो, यो गीत हाम्रो उजनजीले यति राम्रो गाउनु भएको रहेछ कि यसलाई नै एबी पिक्चरबाट चाहिँ एउटा भिडियोमा गरौँ न त भन्ने प्लानिङ भयो र त्यो अनुसार हामी रेकर्डिङ गर्दैछौँ। र यो मिठो गीत भनिहाल्यो उजनजीले अत्यन्त मिठो गाउनु भएको छ।
तिमी बिना अधुरो, तिमी बिना अधुरो।
र यसमा हामीले भनौँ न यो भिडियोको लागि चाहिँ चर्चित नायिका सुषमा कार्की, चर्चित मोडल सोनिका रोकायाजीलाई हामीले यसमा अभिनय गराउँदैछौँ भने यसमा मेलमा चाहिँ हाम्रो उजनजीलाई नै मैले गराउँदैछौँ, किनभने उजनजीको जुन लुक्स छ, जुन उहाँको आउटपुट छ, त्यो हिसाबले चाहिँ हामीले कुनै पनि मोडलको आवश्यकता देखेनौँ। उजनजीलाई नै गराएर उजनजीसँग सुषमाजी, सोनिकाजी लगायत लगभग 50जना जति यसमा डान्सरहरू पनि हुनुहुन्छ, केटी केटी महिलाहरू। त्यसले गर्दा राम्रो बनाउने मैले प्रयास गरेको छु। फिल्महरू त चलचित्रहरू धेरै गरेँ, भिडियो पनि केही गरेको छु। त्यो मैले गरेका भिडियोमा यो एउटा उत्कृष्ट बन्छ भन्ने मलाई विश्वास छ र मैले बनाउँछु भन्ने पनि विश्वास छ। र धन्यवाद दिन चाहन्छु एबी पिक्चर फार्मलाई पनि र यो म माथि जिम्मा दिएकोमा। र हाम्रो गीत कस्तो भएको छ, हाम्रो पावलजीले यसलाई भोकल गरिरहनु भएको छ, उहाँले पनि आफ्नो तरिकाले गीतको बारेमा केही भनिदिनु न त। अब
गीत एकदमै राम्रो बनेको रहेछ। एरेन्जमेन्ट पनि राम्रो छ, कम्पोजिसन पनि राम्रो छ। भोकल उजनजीले एकदमै राम्रो गरेको छ। यो एकदमै क्लब डान्सिङ टाइपको सङ हो।
यो संसारमा
अनि यसलाई अब हजुर जस्तो परिपक्व मान्छेले चाहिँ अब डाइरेक्सन गर्दाखेरि अवश्य पनि राम्रो हुनेछ भन्ने लागेको छ। सम्पूर्ण टिमलाई मेरो अग्रिम शुभकामना भन्न चाहन्छु।
पावलजीले मैले भनिहालेँ, उहाँले यसलाई रेकर्डिङ गर्नुभएको छ। हाम्रो the sky recording स्टुडियोमा हाम्रो यसमा भोकल भइरहेको छ। यसको एरेन्जको बारेमा सबै के कस्तो भएको छ सब भनिदिनु न त पावलजी। अब
एरेन्ज अब अहिलेको निकै चर्चित अब गोपाल रसाइलीजीले गर्नुभएको, सङ्गीत त्यस्तै अब सुरेश राई, गायन त अब उजनजीले एकदमै राम्रो गाउनुभएको छ। सबै कुरा मिलेको छ। मलाई जहाँसम्म लाग्छ यो राम्रो हुनुपर्ने हो। अब जस्तो अब हजुर जस्तो खारिएको अब शोभित बस्नेतजी जस्तो मान्छेले चाहिँ गर्ने म्युजिक भिडियो अब अवश्य पनि राम्रो हुनेछ भन्ने लागेको छ। अरू त अब समग्रमा राम्रो छ। होल टिमलाई शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छु।
म दर्शकलाई के पनि भन्न चाहन्छु भन्दाखेरि पावलजीले भनेपछि अवश्य पनि उजनजीको गीत राम्रै होला, किनभने उहाँ आफूमा नि एउटा राम्रो गायक हुनुहुन्छ होइन, उहाँका गीतहरू पनि धेरै हिट हिट गीत छ। भनेपछि उहाँले भनेपछि पक्का पनि उजनजीको यो तिमी जस्ती राम्री अत्यन्त दर्शकहरूको मनमा छुन्छ जस्तो लागिरहेको छ। र यो गीतलाई हामी चाँडै नै यसको सुटहरू तयार गरेर एडिट गरेर हामी यो जनवरी फर्स्टदेखि भनौँ यो हाम्रो 1919को जनवरी फर्स्टबाट चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेछ।
2019।
र विश्वास छ 2019मा हरेक क्लबमा चाहिँ तिमी जस्ती राम्री भन्दै केटाहरूले केटीलाई जिस्काउन बेर पनि छैन र महिला पात्रले पनि कसैले तिमी जस्ती राम्री को छौ र भनेर भनिदियो भने यो केटाले जिस्काएन, मलाई उजनजीको गीतबाट जिस्काएको भनेर सम्झिनु, यसमै हामीलाई राम्रो हुन्छ। र यो गीत एउटा धमाकेदार सहित हामी लिएर आउने नै छौँ र तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु उजनको गीतमा उजनजीको हाम्रो अभिनय, सोनिकाजीको अभिनय हामीले राख्दैछौँ, सुषमाजीको अभिनय राख्दैछौँ, मैले गर्दैछु। विभिन्न हामीले 30-35जना कोरसहरू, 40-50जना हाम्रो महिला कोरसहरू यसमा राख्दैछौँ। भनेपछि अवश्य पनि एउटा राम्रो मिठो र हेर्न लायक गीत बन्छ भन्ने हाम्रो विश्वास छ र प्रतीक्षा गर्नुहोला तिमी जस्ती राम्री भन्न पनि चाहन्छु, होइन त पावलजी?
Yeah, it's kind of like my first song. Yeah. My mind say you're good, my eyes say you're pretty. I trip my whole life, but you know that life is just a feeling. Now singing in this moment, everyone right there enjoying. I'm feeling so okay, baby girl, I need your company. Why things have been so different between us? Even though I'm the same, promise I will change. I love you so much.
This is my first song.
तिमी जस्ती राम्री मलाई कोही लाग्दैन।
तिमी जस्ती राम्री देखिन मैले, तिमी जस्ती मिल्दो भेटिन मैले, तिमी जस्ती राम्री देखिन मैले, तिमी जस्ती मिल्दो भेटिन मैले। यो संसारमा सारा सृष्टिमा।
The best of. Damn, you so good, I want you all to not be only.
Thank you very much. यो गीत चाहिँ विशेष गरी अब क्लब टाइपको गीत हो हैन। हामीले फिचरिङ गराएर अलिकति हिपहप टाइपले चाहिँ हामीले तयार गरेका छौँ। यसको कम्पोज सुरेश राई र फिचरिङमा नमाज अन्सारीको रहेको छ। यो भिडियो भोलि हामी सुट गर्दैछौँ, यसको छायाङ्कन हुँदैछ र विशेष गरी चाहिँ हामीले चाहिँ भिडियोलाई चाहिँ यो न्यु इयर 2019लाई चाहिँ फोकस गरेर टार्गेट गरेर हामीले त्यो डेटमा चाहिँ रिलिज गर्ने तरिकाले हामी प्रिपेयर गरिरहेका छौँ।
अनि यो गीतमा कसले अभिनय गर्दै हुनुहुन्छ, कसले डाइरेक्सन गर्दै हुनुहुन्छ, को को मोडल हुनुहुन्छ, एकचोटि सर बताइदिनु न।
गीत एकदमै राम्रो बनेको छ, तयार भएको छ, भिडियो पनि राम्रो हुन्छ होला। यसमा चाहिँ फिचरिङ गर्दै हुनुहुन्छ अहिलेको चर्चित अब हट मोडल सोनिका रोकाया, त्यसै गरी सुषमा कार्की र मेलमा सिङ्गरको एज अ सिङ्गर म आफै पर्फर्म गर्दैछु। यसमा अब डाइरेक्सन हाम्रो मुभी डाइरेक्टर तथा अब म्युजिक भिडियोहरू उहाँले गरिरहनु भएको छ, शोभित बस्नेतजीले गर्दै हुनुहुन्छ। लोकेसन हामीले क्लबमै गर्दैछौँ। यसको चाहिँ एकदमै राम्रो बन्छ भन्नेमा चाहिँ म पूर्णतया विश्वस्त छु।
यो गीत र सङ्गीत के लाग्छ भन्ने तपाईँ कतिको विश्वास हुनुहुन्छ?
अब मैले चाहिँ अब 99% चाहिँ होप गरेको छु हैन। म्युजिकहरू अब सङ्गीत, शब्द सङ्गीत र अहिलेको जो चलिरहेको जुन जनराको म्युजिकहरू चलिरहेको छ मार्केटमा, त्यही टाइपको बनेको छ। अब धेरै साथीभाइहरूबाट पनि राम्रो फिडब्याक आइरहेको छ, गीत एकदमै राम्रो बनेको छ भनेर चाहिँ अब सबैले एप्रिसिएट गरिरहनु भएको छ। अब आशा गरौँ अब राम्रै बन्छ होला। भिडियो पनि अब हामीले मोडलहरूलाई चाहिँ एकदम अलिकति ग्ल्यामर तरिकाले चाहिँ प्रेजेन्ट गराउँदैछौँ हैन। राम्रो बन्छ भन्नेमा म पूर्णतया विश्वस्त छु भनौँ न। मैले अघि नै पनि भनिसकेँ हैन, मैले चाहिँ 100% होप गरेको छु, किनभने अगाडि पनि मेरो अब म्युजिक भिडियोहरू नआएका त होइनन्, 7-8 वटा आइसके, तर पनि अब प्रायः सबै अलिकति आधुनिक बेसको अब सेन्टिमेन्टल टाइपको गीतहरू थियो हैन। अब साथीहरूले पनि अलिकति चाहिँ अहिलेको उसलाई चाहिँ फोकस गरेर अहिलेको यङ्स्टरहरूलाई चाहिँ टार्गेट गरेर गर्नु पर्यो गीतहरू भनेको हिसाबले मैले त्यही अनुसारले उ गरेको छु। अब फिडब्याकहरू राम्रै आएको कारणले गर्दा मलाई जहाँसम्म लाग्छ मलाई धेरै सपोर्ट हुन्छ जस्तो लाग्छ हाम्रो मोडलहरूको हिसाबले, डाइरेक्टरको कामहरूबाट हैन। मैले एकदमै आशा गरेको छु।
अन्त्यमा हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई
अन्तिममा चाहिँ अब क्रिसमस त गइहाल्यो, अब न्यु इयर 2019 को चाहिँ म अग्रिम चाहिँ अब शुभकामना दिन चाहन्छु। त्यसै गरी अब मेरो भिडियो चाँडै रिलिज हुँदैछ, 19 को स्टार्टमै तपाईँहरूले चाहिँ युट्युबहरूमा हेर्न सक्नुहुनेछ हैन। सबैलाई अब धेरै धेरै धन्यवाद। अब भिडियो हेर्नुहोला, अब फिडब्याक दिनुहोला हैन, फलोअप गरिदिनु होला भन्न चाहन्छु म।
धन्यवाद। हस् त धन्यवाद। र यो कार्यक्रम हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि धन्यवाद। र यो हेरिरहनु भएको छ नि एबी पिक्चर फार्मको च्यानललाई सब्सक्राइब लाइक पनि गरिदिनु होला र प्रतीक्षा गर्नुहोला उजानजीको, उजान नेमाङजीको तिमी जस्ती राम्री यो गीतमा र त्यसपछि हट मोडल सुषमा कार्की, सोनिका रोकाया त छँदैछ र मेरो निर्देशन। धन्यवाद।